दर्शकवृन्द, पालिका संवादमा स्वागत छ। यतिखेर हामी हेटौडा उपमहानगरपालिकाको कार्यालयमा छौँ र हेटौडा उपमहानगरपालिकाकी उप-मेयर मिना कुमारी लामा यतिखेर हामीसँग पालिका संवादमा जोडिनु भएको छ। मिना कुमारी लामाज्यू, तपाईँलाई स्वागत छ पालिका संवादमा।
हस्, नमस्कार, तपाईँलाई पनि धन्यवाद।
के छ, यतिखेर विश्व नै कोरोनाको आक्रान्त अवस्थामा छ। हेटौडा उपमहानगरपालिकाको अवस्था चाहिँ कस्तो छ? नेपालभर पनि लकडाउनको अवस्था रह्यो केही समय, होइन? त्यसमा पनि त्यसपछि बिस्तारै सुधारको क्रम आयो भनेर चाहिँ लकडाउन खोलिँदै गर्दा हेटौडा उपमहानगरपालिकाको अवस्था चाहिँ कस्तो छ, त्यसबाट सुरु गरौँ।
धन्यवाद। हामीले हेटौडा उपमहानगरपालिका यो बागमती प्रदेशको राजधानी पनि हो। यो बागमती प्रदेश 2 नम्बर प्रदेशसँग पनि जोडिएको र यो चाहिँ राजमार्ग र चाहिँ एउटा सिमाना, भारतको सिमानासँग पनि नजिक भएको भएर हामी धेरै यसलाई ख्याल गरेका थियौँ। यसलाई हामीले विचार पुर्याएका थियौँ, हामी छलफल गरेका थियौँ, निर्णय गरेका थियौँ। एकदमै सावधानी अपनाउनुको लागि हामीले धेरै प्रयास गऱ्यौँ। त्यो बावजुद लगभग 3 महिना, 3.5 महिनासम्म हाम्रो हेटौडालाई त्यस्तो कोभिडले त्यति हामीलाई आक्रमण गर्न सकेन, किनभने हामी सबै मापदण्ड पुरा गरेर हामी एउटा तयारी अवस्थामा बसिरहेका थियौँ। त्यसपछि जब वीरगन्जमा एउटा चाहिँ कोरोना धेरै चाहिँ सङ्क्रमित भए, किनभने त्यो आफू भारतसँग नाका जोडेको भएर स्वाभाविक हुनै थियो। त्यसपछि त्यहाँ बन्द हुने, त्यहाँ निषेधाज्ञा हुने, कर्फ्यू भइसकेपछि त्यहाँको जनजीवन एकदमै चाहिँ तनावपूर्ण रह्यो, जसले गर्दा व्यवसाय गर्ने कुराहरूमा, आर्थिक पाटाहरूमा, औषधि उपचार गर्ने हिसाबले चाहिँ हेटौडालाई उहाँहरूले सजिलोको रूपमा लियो र जसमा गरी औषधि उपचार गर्नेदेखि लिएर वित्तीय कारोबार गर्नेदेखि लिएर सहकारीमा चाहिँ ब्याङ्कमा चाहिँ पैसा चाहिँ लेनदेन चाहिँ हुने यो विभिन्न क्रियाकलापले गर्दा हेटौडा त्यतिखेर चाहिँ खुल्ला थियो, एकदमै हामी सुरक्षित थियौँ। त्यतिखेरबाट चाहिँ हाम्रो एउटा वित्तीय कारोबारबाट हामी हेटौडामा पनि सुरु भयो। त्यस अवस्थादेखि अहिलेसम्म हेर्ने हो भने अहिले हाम्रो हेटौडामा पनि 1000भन्दा बढी सङ्क्रमित हामी चाहिँ यहाँ भइसक्नु भएको छ भने अहिले 13जनाभन्दा बढीको पनि मृत्यु भइसकेको अवस्था छ हेटौडामा। त्यो हिसाबले पनि हामी एउटा 2 नम्बर प्रदेशसँग पनि जोडेको, राजमार्ग पनि भएको भएर पनि हामीले जोगाउँदा जोगाउँदै पनि हामीले हेटौडालाई जोगाउन सकिरहेको छैनौँ। तर पनि अझ हामीले यसलाई एकदमै अब हामीले के पनि गरेका छौँ, विभिन्न हामीले चाहिँ तयारी गरेका छौँ।
उपायहरू कस्तो अवलम्बन
अब जनचेतनाको कुराहरू हामीले चाहिँ विभिन्न माध्यमबाट, सञ्चार माध्यमहरूबाट चाहिँ हामीले जनचेतनाको कामहरू गरिरहेछौँ भने हामीले डेली माइकिङहरू गरिरहेका छौँ। हामी सावधानी अपनाउनेका कुराहरू प्रत्येक वडामा चाहिँ हाम्रो टिमहरू छ, उहाँहरूले चाहिँ अध्यक्षको नेतृत्वमा पनि हामीले टिमहरू बनाएको छौँ, उहाँहरूले पुरा निगरानी गरिरहनु भएको छ। हाम्रो खालि कोर एरियामा जस्तै हाम्रो बजार एरिया चाहिँ 1 नम्बर, 2 नम्बर, 4 नम्बर, 5 नम्बर, विशेष गरी 10 नम्बर। अहिले हामी यो बजार एरियामा चाहिँ हामी एकदमै चाहिँ हामीले अलि हामीलाई समस्या भइरहेछ। यसलाई निगरानी गर्दा गर्दै हामीले यसलाई विभिन्न मापदण्ड अपनाउँदै र बजार व्यवस्थापनमा पनि उहाँहरूलाई चाहिँ सावधानीलाई होसियारी गर्दा गर्दै पनि अलिकता छ भने हामीलाई अर्को चाहिँ यतिखेरसम्म पनि अहिले हाम्रो अलि परको वडाहरूसम्म छिर्न दिएका छैनौँ। त्यो हिसाबले पनि बजारबाट गाउँ छिर्न सकिरहेको छैन, जान हामीले होसियारी अप्नाइरहेको छौँ, तर बजार चाहिँ एकदमै हामीले सोचेको जस्तो भइरहेको छैन।
तपाईँहरूको भनौँ न एउटा चाहिँ प्रदेशको राजधानी पनि यही हेटौडा उपमहानगरपालिकाभित्रै छ। हेटौडा उपमहानगरपालिका पनि सेवा सुविधाका हिसाबले अलिकति पहुँचमै छ, होइन? यो हुँदाहुँदै तपाईँहरू केन्द्र, प्रदेश, नगरपालिका सबैमा तपाईँहरूकै पार्टीको सरकार छ र पनि कमजोरी चाहिँ कहाँ देखियो भन्ने लाग्दैन?
होइन, यो यस्तो छ, अब कमजोरी भन्ने कुराहरू हामी नयाँ संरचनामा आयौँ, सबै कुराहरू अब संहितामा छौँ। अब यो आइरहँदाखेरि हामीले पनि एउटा सोच एउटा बनाएर पनि आयौँ, घोषणापत्र तयारी गर्नु, राजनीतिक दलले सबैले आफ्नो तरिकाले हामी चुनाव लड्यौँ। अहिले हामी चाहिँ सरकार भइरहँदाखेरि पनि एउटा हामी नयाँ संरचना छौँ, नयाँ अभ्यासमा छौँ। यो अभ्यासमा आइरहँदाखेरि अब हामी स्थानीय तहको कुरा गरौँ, सबै यो चाहिँ हामीलाई अधिकार आएको छ। त्यो अधिकारलाई त त्यसै प्रयोग गर्न चाहिँ भएन। त्यसको लागि त ऐन बनाउनु पर्यो, कानुन बनाउनु पर्यो, कार्यविधि बनाउनु पर्यो। यो नीतिगत रूपमा जाँदाखेरि अलिकता चाहिँ अलि ढिला भएको जस्तो, अलि नमिलेको जस्तो, प्रदेशको अधिकार, अब चाहिँ सङ्घको अधिकार, यो साझा अधिकार, एकल अधिकार, यस्ता कुराहरूलाई चाहिँ अब कसरी चाहिँ एउटा अभ्यास गर्ने भन्ने कुरामा चाहिँ अलिकता त्यो छिटो छरितो अलिकता मतभेद चाहिँ छ।
मतभेद अझै छ,
किनभने अब यो हाम्रो अभ्यास भयो नि, यो हिसाबले
बढी मात्रामा कस्तो विषयमा बढी चाहिँ मतभेद देखिया छ?
अब यो
स्थानीय तह र सङ्घ र प्रदेशले चाहिँ स्थानीय तहलाई दिने जुन कानुनका कुराहरू छ, तल्लो लेभलमा बन्ने कानुनका कुराहरू छ, त्यसमा मतभेद देखिएको विषय चाहिँ के के छ?
हो यो साझा अधिकारको कुराहरूमा चाहिँ अलिकता त्यस्तो छ। किनभने अलि बढी नै चाहिँ प्रदेश सरकारले लिइदिने, सङ्घले पनि अलि बढी नै माथि हुने र निर्देशन गर्ने तरिकाले चाहिँ जाँदाखेरि चाहिँ स्थानीय तहलाई पनि अब आफूले कानुन पनि बनाउँदाखेरि पनि पहिला त सङ्घले बनाउनु पऱ्यो, प्रदेशले बनाउनु पर्यो, यो हिसाबले नै अलिकता चाहिँ ढिलासुस्ती भएको जस्तो, कता अल्मलिएको जस्तो मात्रै देखेको हो। र अब मलाई लाग्छ अब यो यस्तो यो महत्त्वपूर्ण पनि हाम्रो यो जुन हामीलाई नेतृत्व गर्नेहरूलाई व्यक्तिहरूलाई पनि पाएको थियो। मलाई लाग्छ हामीलाई जति पनि हामीले अहिले अधिकार प्राप्त जुन स्थानीय तहहरू छ, जुन अब प्रदेश सरकार त एउटा जिरोबाट चाहिँ एउटा बस्ने घरै थिएन, त्यहाँबाट सुरु गरेको छ। भइरहँदाखेरि पनि अब एउटा तीव्र गतिमा पनि गइरहेको छ। र स्थानीय तह पनि अब पहिला चाहिँ एउटा स्थानीय निकाय भएर थोरै कामहरू गरिरहेको, विकास निर्माण काम गरेर थोरै प्रशासन चलाएर अहिले चाहिँ सबै चाहिँ समायोजन भएर आउँदाखेरि कर्मचारी व्यवस्थापन गर्ने कुराहरूमा छ होइन। अब त्यसपछि आएर यहाँ अब शिक्षादेखि लिएर स्वास्थ्यदेखि लिएर कृषिदेखि पशु सबै कुराहरू चाहिँ हेर्नुपर्ने छ। यी सबै व्यवस्थित गर्दाखेरि चाहिँ अलि नमिलेको जस्तो देखेको। अब
हेटौडा उपमहानगरपालिकाले नै तयार गरेका केही महत्त्वपूर्ण कानुनहरू जो प्रयोगमै थिएनन्, त्योलाई चाहिँ प्रयोगमा ल्याउन गरेर बनाइएका केही दुई चारवटा कानुनहरू केही छन्?
हजुर, अब हामीले कानुनहरू नै अब बनाउँदाखेरि कार्यविधिहरू अब एउटा स्थानीय तहलाई न्याय सम्पादनको लागि न्यायिक समिति दिएको छ, त्यसलाई हामीले कार्यविधि बनाएर चाहिँ हामी अगाडि बढ्यौँ भने अब ऐनकै कुरा गर्दाखेरि पनि अब हामीले यो आर्थिक ऐनको कुराहरू हामी आफै बनाउन सक्छौँ, त्यो चाहिँ हामीले बनाएका छौँ भने अर्को कुराहरू चाहिँ नबाजिने गरी भनेको छ। त्यसै गरी चाहिँ अब पशुको कुरा छ, कृषिको चाहिँ कार्यक्रम लन्च गर्नेहरू कुरा छ, यस्तो कुराहरूमा चाहिँ हामीले आफ्नो ऐनहरू बनाएर पनि काम गरेका छौँ। साझा सूचीका कुराहरूमा पनि हामीले आफ्नो ऐन चाहिँ बनाएर हामीले काम गरेका छौँ।
सङ्घीय मन्त्रालय अन्तर्गतको कानुन मन्त्रालयले चाहिँ नगरपालिका गाउँपालिकामा चाहिँ कानुनका अधिकृतहरू खटाउने भन्ने खालका कुराहरूमा चाहिँ नगरपालिका सङ्घ र गाउँपालिका सङ्घ समेत रहने गरेर नगरपालिकाका चाहिँ प्रतिनिधिहरू रहने गरेर चाहिँ छलफलमा पनि बोलाएको थियो भन्ने खालको कुराहरू नै आएको छ।
हजुर, हो, हजुर।
त्यसमा चाहिँ कानुनका चाहिँ जनशक्ति चाहिएर नै बनाउन खोजेको हो या नचाहिकन पनि गाउँपालिका नगरपालिकाले आफै कानुन बनाउन सक्छन्? यो दुईटामा चाहिँ सक्षमता छ या छैन, त्यो कुरा बुझ्न खोजेको।
होइन, यो अब गाउँपालिकाको कुरा गर्दा अझ हाम्रो उपमहानगरपालिकामा त हामी धेरै सेवा सुविधा छ, हामी आफूमा पनि अलिक आन्तरिक स्रोतहरू पनि बढी भएको भएर हाम्रा कानुनी अधिकृतहरू, कानुनी सल्लाहकारहरू राखेर हामी काम गर्न सक्छौँ। अब गाउँपालिकाको कुरा गर्ने हो भने त अब त्यो अलिक सम्भव पनि हुँदैन। त्यो हिसाबले पनि कसरी चाहिँ स्थानीय तहलाई बलियो बनाएर लैजाने, त्यो बलियो बनाउने भनेको नै स्थानीय तह सरकार आफैमा चाहिँ कसरी जानुपर्छ भनेर चाहिँ सङ्घीय सरकारले इनिसिएसन लिनु त त्यो स्वाभाविकै चाहिँ सकारात्मकै हो त्यो। हजुर हजुर हजुर
यी रहे कानुनका कुराहरू। अब हामी थोरै विकास निर्माणसँग जोडिएको, पूर्वाधार विकाससँग जोडिएका स्थानीय तह केन्द्रित रहेर विकास हुनपर्ने कुराहरू त्यतातिर लागौँ।
हजुर हजुर
हेटौडा उपमहानगरपालिकाको विकासको दर उच्च बनाउन तपाईँहरूले खेलेको भूमिका के के छ?
हजुर। अब हामीले सबभन्दा पहिला अब पूर्वाधार विकासका कुराहरू नै जोड्यौँ। सबभन्दा पहिला त व्यक्तिलाई हामीले घरबाट निस्किने बित्तिकै धारा खोल्ने बित्तिकै पानी आओस्, बत्ती बाल्ने बित्तिकै बिजुली चाहिँ स्विच अन गर्ने बित्तिकै बत्ती बलोस् र घरबाट निस्किने बित्तिकै चाहिँ गाडी चढ्नु पाओस् भन्ने कुरा चाहिँ हुँदो रहेछ। त्यो हिसाबले पनि हामीले सबै घर घरमा चाहिँ सडक पुर्याउने हाम्रो प्लानिङ थियो। अहिले सडक पुगिसकेको छ र जहाँ बनिसकेको छ त्यसलाई स्तरीकरण गर्ने र त्यसलाई चाहिँ पिच स्ल्याब ढलान गर्ने हाम्रो चाहिँ उद्देश्य थियो। हामीले त्यो चाहिँ पुरा गरेका छौँ। अब कति चाहिँ हेटौडा उपमहानगरपालिका यस्तो पनि हो भने हाम्रो यो 1900 वडा, हाम्रो कुनै वडामा जाँदाखेरि अरू जिल्लाबाट पनि भएर जानुपर्ने वडाहरू पनि छ। यो विकास पूर्वाधारको विकास कुरा गर्दाखेरि बजारमा र चाहिँ ग्रामीणको एरियामा हेर्दाखेरि अलिकता चाहिँ कसैलाई चाहिँ कच्ची बाटोसम्म हामीले पुर्याउन सकेका छौँ भने, पानीसम्म चाहिँ सामूहिक रूपमा पुर्याउन सकेका छौँ भने कसैलाई चाहिँ अहिले हामीले बजारलाई सौन्दर्य बनाउन पनि खोजिरहेका छौँ। भन्दाखेरि ढल नलको कुराहरूदेखि लिएर अझ त्यति मात्रै होइन, हामी हेटौडा उपमहानगरपालिकालाई आफैमा हामी एउटा फेरि सफा हरियाली फूलैफूलको शहर हेटौडा बनाउने भनेर पनि हामी सोचको साथ अगाडि बढ्यौँ। त्यो हिसाबले पनि हेटौडाको फेरि सौन्दर्यलाई कायम गरेर जानु पनि हाम्रो चाहिँ लक्ष्य अनुसार हामीले अहिले लगभग 40,000 भन्दा बढी बिरुवाहरू, फलफुलको बिरुवाहरू पनि रोप्यौँ। यो समग्रमा भन्दाखेरि हामीले आधारभूत कुराहरू सँगसँगै जीवनयापनलाई सजिलो बनाउने कुराहरूसँग जोडेर जाँदाखेरि बाटो, बत्ती, पानीलाई पनि विशेष जोड दियौँ र त्यसपछि बजारलाई सौन्दर्य बनाउनुपर्छ र ठुला पूर्वाधारहरू पनि सँगसँगै लानुपर्छ भन्ने हिसाबले आयौँ। त्यही क्रममा हामीले अब खेलकुदका कुराहरू पनि जोडेर अब अहिले चाहिँ हाम्रो कबड हल सम्पन्न भइसकेको छ। अहिले मिनी चाहिँ रङ्गशाला हामीले टेन्डरमा गइसकेको छ भने हामीले ठुलो पूर्वाधार हाम्रो बस पार्क जीर्ण अवस्थामा छ। अहिले त्यो बस पार्क पनि हामीले लगभग अब त्यो टेन्डरमा गइसकेको छ, हामी त्यो सुरु गर्दैछौँ। जुन चाहिँ टर्मिनल बस पार्क चाहिँ एउटा गौरवको योजना पनि हो। हामी त्यो हिसाबले हिँडेछौँ भने अर्को चाहिँ हामीले एउटा मल्टिपर्पज भवन हाम्रो आफ्नै जग्गामा चाहिँ बनाएर एउटा चाहिँ बजार एकै ठाउँमा बजार बनाउनेको लागि पनि हामीले एउटा डिपिआर तयारी गरिसकेका छौँ। एउटा ठुलो पूर्वाधार र हामीले आधारभूत कुराहरू सँगसँगै जोडेर चाहिँ सहर चाहिँ कस्तो हुन्छ भन्ने एउटा चाहिँ ध्येयले पनि हामी हेटौडा उपमहानगरपालिका अगाडि बढेका छौँ।
विकास निर्माण पूर्वाधारमा चाहिँ जति यी कुराहरू भए भन्ने कुराहरू आयो, यी दीर्घकालीन हुन्छन् या हुँदैनन्? यो दीर्घकालीनसँग धेरै कुराहरू चाहिँ जोडिने गरेका छ। स्थानीय पूर्वाधारमा चाहिँ भएका चिजहरू चाहिँ थोरै थोरैमा टेन्डर हुने र त्यसले चाहिँ दीर्घकालीन विकासमा चाहिँ प्रभावकारी भूमिका नखेल्ने भन्ने खालका धेरै आरोपहरू धेरै ठाउँमा चाहिँ ती कुराहरू आइरहेछन्। हेटौडा उपमहानगरपालिकामा दीर्घकालीन हुने गरेर भइरहेका काम कारबाहीहरू जुन भनौँ विकास निर्माणमा चाहिँ आज बनाएको चिजले लङ लास्टिङ भोलिका पुस्तालाई पनि समेट्न सक्छ भन्ने योजनाहरू चाहिँ के के छन्?
हामीले त्यही हो अघि नै भने हामीले कबड हल एउटा युवाहरूलाई अति आवश्यक जहाँ चाहिँ त्यो हामीले निर्माण सम्पन्न गरिसकेका छौँ। अब दीर्घकालीन भनेको चाहिँ हाम्रो टर्मिनल बस पार्क हामीले त्यो लगभग चाहिँ त्यसलाई 50 वर्षसम्म जानुपर्छ भन्ने ध्येयले हामीले बनाएको छौँ। त्यो सोइल टेस्टदेखि लिएर सबै डिपिआर त्यो एउटा कन्सेप्टै हाम्रो चाहिँ त्यो बनाएको छौँ। अब भने अब हामीले अर्को चाहिँ आय स्रोतसँग जोडेर एउटा मल्टिपर्पज भवन मैले अघि नै भने त्यसलाई पनि अब नगरपालिकालाई मात्र स्थानीय तहलाई बलियो बनाएर समग्रमा सहरीकरण कसरी हुन्छ भन्ने हिसाबले अहिलेको चाहिँ प्रविधियुक्त चाहिँ भवन बनाउनका लागि पनि हामीले तयारी गरेका छौँ। यो हिसाबले पनि हामीले एउटा चाहिँ सर्ट टर्म भन्दा पनि लङ टर्म जाने हिसाबले त्यो पनि विकास क्रमको हिसाबले चाहिँ हामीले त्योतिर नै गरेर चाहिँ हामीले काम गरिरहेका छौँ अहिले।
अब आयो हामी जाउँ गरिबीतिर। नगरपालिकाहरू स्तरोन्नतिका अवस्थामा बढ्दै गर्दाखेरि त्यहाँ भएका नागरिकहरू चाहिँ आफ्नो जीवनस्तर उकास्न नसक्दा नगरपालिकाहरूको चाहिँ राजस्व तिर्न पनि नसक्ने अवस्थाबाट खुम्चिरहेको छ भन्ने कुराहरू पनि छन्। के छ भनौँ न यो हेटौडा उपमहानगरपालिकाले त्यहाँका नागरिकहरू जो न्यून आय भएका चाहिँ तल्लो वर्गका नागरिकहरूको राहतका लागि चाहिँ के गरिरहेको छ?
अब हामीले सबभन्दा हामी हेटौडा उपमहानगरपालिका चाहिँ हामी अलिकति कृषियोग्य जमिन भएको पनि उपमहानगरपालिका भएको भएर करको हिसाबमा हामीले अहिले सहर र बजार र ग्रामीणको हामी छुट्टै छुट्टैको कर पनि व्यवस्था गरेका छौँ। अब त्यो हिसाबमा सबभन्दा पहिला हामी उत्पादनसँग जोडेन भने हाम्रो विकास हुन सक्दैन, हामी टिक्न सक्दैनौँ भन्ने नै हो उपमहानगरपालिका। त्यो सोचका साथ हामीले ग्रामीण भेगमा कृषि र पशुलाई विशेष प्राथमिकता दिएर हामी अगाडि बढेका छौँ। अहिले व्यावसायिक चाहिँ कृषिहरूतर्फ चाहिँ किसानहरू नागरिकहरू लाग्नुभएको छ। जस्तै हेटौडामा हामीले मकैको ब्लक छ, त्यहाँनिर पुरा मकैको बिउ पाउनेदेखि लिएर यहाँ मकैको बिउ चाहिँ अरू जिल्लाहरूमा दिने पनि हामीले चाहिँ त्यो प्रावधान भइसक्यो, त्यो सुरु पनि भइसकेको छ भने हामीले आलुको चाहिँ पकेट क्षेत्र बनाएर हामीले गत सालदेखि त्यो सुरु गरेका छौँ। अहिले त्यसै गरी अहिले किसानहरूलाई चाहिँ अब व्यावसायिकमा चाहिँ एउटा आर्थिक चाहिँ जोडेर जानका लागि चाहिँ हामीले अहिले मेवा खेती हामीले सुरु गरेका छौँ। त्यो पनि थोरैमा होइन, एउटा प्लटमा दसौँ बिघामा चाहिँ हामीले चाहिँ मेवा खेती सुरु गरेको छ। त्यो चाहिँ सामूहिक खेती पनि हो।
महानगरभित्र कति छ कृषियोग्य जमिन चाहिँ कति छ?
कृषियोग्य जमिन लगभग हामीले चाहिँ 60% कृषियोग्य जमिन छ हाम्रो। अरू चाहिँ हाम्रो अरू सहरी छ भने अरू चाहिँ डाँडा काँडा पनि छ। एउटा हाम्रो नगरपालिका चाहिँ पहाडदेखि तराईसम्म भएको भएर चाहिँ अहिले कृषियोग्य जमिन पनि प्रशस्तै छ। त्यो भएर चाहिँ हामीले सामूहिक चाहिँ खेतीतर्फ पनि, त्यसपछि अहिले अर्को व्यवसाय तरकारी खेतीहरूमा चाहिँ लगभग हामीले उनीहरूलाई टनेल मार्फत चाहिँ एउटा त्यो एउटा प्रविधि, अहिले प्रविधिको युज गरेर चाहिँ कृषिलाई उत्पादनलाई पनि बढाउनका लागि चाहिँ हामीले लागि परेका छौँ।
तपाईँ एउटा भनौँ न उपमहानगरपालिकाको उपमेयर जस्तो पदमा हुनुहुन्छ।
हजुर हजुर।
नगरपालिकाभित्रका महिलाहरूको लागि महिला सशक्तिकरण, जो महिलाहरू पनि अगाडि बढ्न चाहन्छन्, जो पछि परेका महिला अगाडि बढ्न चाहने योजनाहरू भनौँ न हेटौडा उपमहानगरपालिकाले लिएर आएका योजनाहरू जो महिला तथा बालबालिकासँग केन्द्रित योजनाहरू के के छन्?
अब हामीले प्रत्येक वडामा अहिले महिला जागरण समूह भनेर हामीले बनाउनको लागि कार्यविधि पास गरेर हामी अगाडि बढिरहेछौँ। त्यसै गरी प्रत्येक वडाहरूमा बालमैत्री, हामी हेटौडा उपमहानगरपालिका बालमैत्री नगर घोषणा गर्नलाई लगभग एकदमै हामी चरणमा सुरु गरिसकेका छौँ। र आफैमा यो हेटौडा उपमहानगरपालिका निष्कृष्ट बाल श्रममुक्त पनि यो नगर हो। र अर्को चाहिँ हाम्रो सडकमा बालबालिका पाउँदैन, किनभने जो सडकमा बालबालिकाहरू जुन अभिभावकविहीन बालबालिकाहरू हामी यहाँ हुँदैन। त्यस्तै गरी हेटौडा सडक मानव जुन मुक्त नगर पनि हो। र यो हिसाबले पनि हामीले बालबालिकालाई उनीहरूको अधिकारसँग जोडेर गर्ने कामहरू थुप्रै कामहरू जस्तो छ। उनीहरूलाई चाहिँ अब बालमैत्री भन्ने बित्तिकै विभिन्न ती स्वास्थ्य शिक्षादेखि लिएर उनीहरूको चाहिँ विकासका कुराहरू, संरक्षणको कुराहरू जोडेर पनि हामी त्यो पाटोलाई त्यसलाई चाहिँ काम कार्यहरू अगाडि बढाइरहेछौँ भने अब महिलाको कुरा गर्दाखेरि हामीले महिलालाई एउटा सबैलाई अहिले प्रत्येक वडामा महिला जागरण समूह भनेर अब उहाँहरू त्यो पश्चात अब र अहिले जति पनि आयसँग सिपसँग जोडेर जाने कुरा हो। महिला चाहिँ फेरि हाम्रो के छ भने बजारमा बस्ने महिला, ग्रामीणमा बस्ने महिला, हामीले अहिले बजारमा बस्ने महिलाहरूलाई उनीहरू उद्यमसँग जोडेर हुन्छ, उहाँहरूको सिपसँग जोडेर उहाँहरूले गर्नुभएको सिपलाई चाहिँ हामीले एउटा साझा महिला घर भनेर हामी तयारी अब हुने अवस्थामा छ। साझा महिला चाहिँ साझा उद्यमी घर भनेर चाहिँ छ। उहाँहरू चाहिँ उद्यम घरमै बनाएको चिजहरू पनि उहाँ हामी कलेक्सन गर्छौँ र बजारमा बिक्री केन्द्र खोज्छौँ। त्यो एउटा तयारी हाम्रो अवस्था छ भने अर्को चाहिँ हामीले आफैमा हिंसा पीडित महिलाहरूलाई सेफ हाउस हाम्रो तयारी भइसकेको छ। हामी सेफ हाउस त्यहाँ जति जति पनि हिंसा पीडित महिलाहरू, अप्ठ्यारो परेका महिलाहरूलाई हामी राख्ने चाहिँ कामहरू गर्छौँ। त्यो भन्यो भने अनि अर्को कुरा चाहिँ ग्रामीण क्षेत्रको महिलाहरूलाई चाहिँ हामीले अहिले कृषि उत्पादनसँग जोडेर उहाँहरूसँग आयसँग जोडेर चाहिँ हामीले अर्को पनि के पनि गरेका छौँ भने हामी सबभन्दा महिलाले घरमा के काम गर्नुहुन्छ भन्दा घरको घर सफाइ गर्ने, घरमा भएको चाहिँ गोठ सफा गर्ने काम हुन्छ। उहाँलाई गोठ सुधारदेखि कार्यक्रमदेखि लिएर उहाँलाई आय आर्जनसँग जोडेर चाहिँ हामीले कार्यक्रमहरू बनाएका छौँ। अब सम्भवतः उहाँहरू धेरैजना यस कार्यक्रममा सामूहिक खेतीमा लाग्ने, एकल आफ्नो खेतीमा लाग्ने, व्यवसायसँग जोडेर जाने कामहरू चाहिँ सुरु अब चाहिँ भएको छ। हजुर हजुर
यो हाम्रो कृषिसँग जोडिएका महिला सशक्तिकरणका कुराहरू, महानगरपालिका भनौँ यो उपमहानगरपालिकाले गरिरहेका कुराहरू रहे।
हजुर
यो गर्दै गर्दा हाम्रो यहाँ चाहिँ महानगरपालिकालाई कतिपय कुरामा चाहिँ हेटौडा महानगरपालिका स्मार्ट सिटी बन्दैछ, स्मार्ट सिटीको रूपमा चाहिँ त्यसलाई रूपान्तरित गर्नुपर्छ भन्ने कुराहरू पनि सुनिएको थियो।
हो।
तर हेटौडा उपमहानगरपालिका कतिको स्मार्ट छ?
अब यो मैले अघि नै भने विभिन्न चाहिँ काम गर्ने तरिकाहरू हुन्छ। अब अहिले हामीले सबै कुराहरू चाहिँ एउटा प्रविधि मैत्री बनाउने भनेर नै हाम्रो सुरु गरिसकेका छौँ। लगभग सबै वडाहरूसम्म यो फाइबरहरू जोड्ने कामहरू एउटा हाम्रो कामहरू चाहिँ सुरु भइसकेको छ। यो बजार एरियामा चाहिँ अब चाहिँ हामीले त्यो अलिक सजिलोसँग काम गऱ्यौँ र अलि हाम्रो विकट एरियाहरूमा चाहिँ हामीले त्यो एउटा यसलाई चाहिँ स्मार्ट मैत्री बनाउनको लागि हामी सुरु कामहरू थालनी गरिसकेका छौँ।
कस्तो कस्तो विषय?
अब हामीले जस्तै कर तिर्ने कुराहरूमा पनि घरमै बसेर चाहिँ होइन उनीहरूले चाहिँ कर चाहिँ तिर्ने कुराहरू हुन्छ। अनि चाहिँ अब सूचना लिने कुराहरूमा पनि घरमै बसेर सूचना लिने कुराहरू चाहिँ हुन्छ। त्यस्ता कुराहरूमा जोडेर चाहिँ हामी अगाडि बढ्दैछौँ। हजुर
विकासमा सडकको स्तर उन्नतिलाई सबैभन्दा पहिलो प्राथमिकतामा लिने गरिन्छ।
हजुर।
का हेटौडा उपमहानगरपालिकाले आफ्नो स्वामित्वमा रहेका सडकहरूको स्तर उन्नतिको मापदण्ड कतिसम्म पुरा गरेको छ 3 वर्षको अवधिमा?
हामीले हाम्रो आफ्नै मापदण्ड अनुसार उपमहानगरपालिका अगाडि बढेको छ। त्यो मापदण्ड अनुसारै हामीले काम सुरु गरेका छौँ, जसमा हामीले जुन योजना बनाएका छौँ त्यो अनुसार चाहिँ उपमहानगरपालिकामा काम भएको छ। अझ त्योभन्दा पनि बढी भएको छ, किनभने यो आफैमा चाहिँ प्रदेश राजधानी भएको भएर प्रदेशले पनि विकास निर्माणका पूर्वाधारमा कुराहरू, सडकको कुराहरू चाहिँ लाई चाहिँ बजेट चाहिँ अब किनभने बनाउनु पऱ्यो नि त, यहाँनिर त मन्त्रालयहरू छन्, यहाँनिर चाहिँ विभिन्न चाहिँ कार्यालयहरू छन्, त्यो हिसाबले पनि गर्दाखेरि यसलाई चाहिँ हामीले सोचेको भन्दा अझै धेरै चाहिँ रोडहरू चाहिँ फराकिलो भएको र मापदण्ड अनुसार अनि त्यसपछि यो निर्माण कार्यहरू चाहिँ भएको चाहिँ छ नगरपालिका।
हेटौडा उपमहानगरपालिकालाई देशकै नमुना नगरपालिका बनाउनु पर्यो भने तपाईँको लक्ष्य योजना चाहिँ के छ?
अब नमुना बनाउने भनेको हामी सबै हामी लाग्छ हामीले हेटौडालाई चिनाउने भनेको सफा हरियाली फूलैफूलको शहर हेटौडा भनेर हामीले एउटा कन्सेप्ट छ। त्यही पनि हाम्रो औद्योगिक क्षेत्र पनि, हाम्रो हेटौडा औद्योगिक क्षेत्र पनि हो, जसमा दुईवटा, एउटा पहिलादेखि नै सुरु औद्योगिक क्षेत्र छ भने अहिले लगभग फेरि अर्को एउटा औद्योगिक क्षेत्र पनि हाम्रो यहाँ हेटौडामा पनि तय भइसकेको अवस्थामा हामीले जति पनि उद्योगहरू छ, कल कारखानाहरू छ, यहाँलाई व्यवस्थित गरेर लानुपर्छ भन्ने कुरा हो। जहाँ उद्योग धन्दा कल कारखाना हुन्छ त्यहाँनिरका मान्छेहरू बेरोजगार बस्नु पर्दैन भन्ने कुरा हो र त्यसलाई हामीले संरक्षण गर्ने, हामीले प्रवर्धन गर्ने काममा हाम्रो भूमिका रहन्छ। साथै हेटौडाको जुन एउटा गहना सम्पत्ति छ, यो चाहिँ हामीले एउटा सफा छ, त्यसलाई एकदमै कायम राख्ने र यसलाई सौन्दर्यतालाई अझ व्यापक बनाउने नै हाम्रो उद्देश्य हो। र हामीले यो हिसाबले मात्रै होइन, भोलि फुलैफुल रोप्ने बिरुवा रोपेर मात्रै होइन कि हामीले यस यहाँको सरसफाइको कुराहरूमा, विकास निर्माणका कुराहरूमा, यहाँका महिलाको कुरामा, बालबालिकाको कुरामा, युवाका कुराहरूमा, ज्येष्ठ नागरिकका कुराहरूमा, यहाँनिर चाहिँ अपाङ्गका कुराहरूमा धेरै यहाँनिर चाहिँ व्यक्तिहरू छन्, उहाँहरूको कुरामा पनि साँच्चै नै हामी सौन्दर्य, मनदेखि सौन्दर्य हुनुपर्छ भन्ने हिसाबले हामी लागि परेका छौँ। अब यो क्रम चाहिँ जारी नै रहन्छ र हामीले चाहिँ यसलाई भौतिक पूर्वाधारदेखि लिएर मानसिकदेखि सामाजिकदेखि लिएर एउटा आर्थिक पाटोमा पनि समृद्धि र एउटा चाहिँ एउटा सौन्दर्य बनाउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो सोच छ।
अन्तिममा तपाईँ एउटा महिला जनप्रतिनिधि,
हजुर,
तपाईँ जनप्रतिनिधि भएर आउँदा र यहाँ भएका कर्मचारीहरू बीच काम गर्दाको तालमेल के छ, कतिको सहज हुँदो रहेछ?
अब यस्तो छ, कामको अधिकारको कुराहरू सबैजनालाई आफ्नै अधिकार हुन्छ। हामी अब तपाईँले त अझ यहाँ कर्मचारीको बिचमा मात्रै सोध्नुभयो, कहिलेकाहीँ त प्रमुख र उपप्रमुखको कुरा पनि सोध्ने गरिन्छ। अब मेरो चाहिँ विचारमा के लाग्छ भने हामीलाई अधिकारहरू बाँडफाँड गरेको छ। कर्मचारीले गर्ने काम के हो, उपप्रमुखले गर्ने काम के हो, प्रमुखले गर्ने काम के हो, वडा अध्यक्षले गर्ने काम के हो भन्ने कुरा चाहिँ बाँडेको छ। त्यो अनुसार काम गर्ने भनेको मेरो काम के हो त भन्दाखेरि मेरो अनुगमन गर्ने हो, मैले न्यायिक समिति सम्हाल्ने हो, मैले त्यसपछि चाहिँ यहाँनिर चाहिँ राजस्वको लागि चाहिँ एउटा वृद्धि गराउने हो, होइन, विभिन्न सङ्घ संस्थासँग कोअर्डिनेसन गर्ने हो। यी कुराहरू छ भने प्रमुख नभएको बेलामा मैले चाहिँ प्रमुखको कार्य सबै कुराहरू गर्ने कुराहरू छँदैछ। अब यो गर्ने कुरामा चाहिँ फेरि कर्मचारी बिना त हामी काम गर्न सक्दैनौँ। यो हिसाबले पनि कुनै कुनै कुरामा हामीले कानुन बनाएर गर्दाखेरि अवश्य पनि चाहिँ एउटै घरमा बसी भाँडा त ठोकिन्छ भन्छन् होइन, त्यो भएको भएर हुन्छ, त्यो चाहिँ नहुने होइन। तर हामीले यसलाई सकारात्मक तरिकाले लिएर गयौँ भने त्यस्तो ठुलो समस्या चाहिँ हुँदैन रहेछ। त्यो त्यस्तै हो, त्यस्तो आउँछ, एकदम आउँछ।
मेयर र उपमेयर बीच पनि त्यस्तो आउँछ।
किनभने उहाँले पनि
तपाईँहरू एउटै पार्टीको हुँदाखेरि चाहिँ तपाईँको विचारलाई चाहिँ लत्याउने खालको व्यवहार हुन्छ हुँदैन? त्यस्तो खालको कतिपय ठाउँमा भएका छन्।
होइन, त्यस्तो हुँदैन। मैले अघि नै भने हामी के गर्न आएको त, यो हामी झैझगडा गर्न आएको होइन, यहाँ अधिकार चाहिँ स्थापित गर्न आएको होइन। हामी सँगै आयौँ, सँगै जान्छौँ। उहाँले मैले गरेको काम अझ त प्रमुखले त उपप्रमुखले गरेको काम त कहीँ उपप्रमुखले गरे भन्दै भन्दैन, जे पनि प्रमुखले राम्रो काम पनि नराम्रो काम पनि जे भए पनि प्रमुखकै दोष जान्छ। तर पनि उपप्रमुखले चाहिँ राम्रो काम गर्छ भने फाइदा त प्रमुखलाई नै हो। यो हिसाबले जहाँ बुझेका छन् त्यो ठाउँमा राम्रै भएको छ। जहाँ चाहिँ अब होइन म चाहिँ अलिकता उपप्रमुखलाई पेलेँ भने अझ 2-4 वर्ष बढी पखाउन सक्छु कि भन्ने एउटा सोच आउँछ या के आउँछ, अब त्यस्तो भयो भने मात्रै विवाद हो। यो कहीँ यो हिसाबले चाहिँ हाम्रो नगरपालिकामा छैन, किनभने मेरो काम मैले बुझेको छु, मेरो काममा म अडान रहन्छु होइन। यो हिसाबले जाँदाखेरि अहिलेसम्म त्यस्तो अवस्था चाहिँ हामी आएको छैन।
हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद।